ल आउँदैछ। तपाईँहरू कतिजना हुनुहुन्छ दाइ? हजुर 12-15 जना हुनुहुन्छ। रोक्न सक्नु भएन होइन? ल ओके।
हुन्छ कि मान्छेहरू बचाउनु हजुर, बचाउनु पर्यो।
उहाँहरूलाई बचाउनु पर्यो, आगजनी हुँदैछ हजुर।
उहाँहरूले रोकिदिनु भएको छैन, हामी उहाँलाई रेस्क्यु गर्न पाएको छैनौँ। उहाँहरूले रोकिदिनु भयो हामीले रेस्क्यु गर्न पाउने हो।
ओके, ल
अब उहाँहरूले डाइरेक्ट अट्याक गर्नु।
उहाँ स्टाफ हुनुहुन्छ यहाँको। ल उहाँहरूलाई निकाल्नु भएको छ है, सुरक्षित निकाल्नु भएको छ। जलाउनुभन्दा अगाडि उहाँहरू रुँदै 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 बाहिर निक्लिनु भएको छ, निस्किँदै हुनुहुन्छ। ल हाम्रो स्टाफहरू निस्किनु भएको छ। भाटभटेनीबाट गाडी निकाल्नु भएको छ। गाडी बचेको छ है, ल जल्नबाट बचेको छ। अब केही बेरमै जलाउँदैछन् अब भाटभटेनी।
मिनबहादुरको हो यो मिनबहादुरको, मिनबहादुर झोले।
हजुर
केपी चोर, केपी चोर।
भाटभटेनी अगाडि छौँ। होइन गाडी यति बेला चिप्लिन पुगेको छ। चोट लाग्यो है, चोट नलाओस्, चोट नलाओस्, नातिनुहोस् नातिनुहोस्। उहाँले रुँदै हाम्रो छोराछोरी यही जागिर गरेर हामी चाहिँ जीविकोपार्जन गरिरहेको छु भन्नुभएको छ। एकदम रोइराख्नु भएको छ, तर युवाको आक्रोश हामी रोक्न सकेका छैनौँ। प्रधानमन्त्री को देख्न चाहनुहुन्छ तपाईँ?
प्रधानमन्त्री मलाई बालेन होस्, रवि गृहमन्त्री होस्। हो कि होइन?
ओके।
हो कि होइन?
पोखरा महानगरपालिका। यति बेला हामी पोखराको महेन्द्र पुलमा छौँ। महेन्द्र पुल नेपाल टेलिकम अनि यो पुलिस बिट पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, आगजनी भएको छ। यो हामी देख्न सक्छौँ महेन्द्र पुलको प्रहरी बिट। ल यो नेपाल टेलिकम, हामी नेपाल टेलिकम महेन्द्र पुल पोखरा पूर्ण रूपले क्षतिग्रस्त भएको छ। यता हामी देख्न सक्छौँ गाडी र टेलिकमको सबै ध्वस्त भएको छ। यो गाडी पुरै नेपाल टेलिकम यति भित्र है, यो पुरै पुरै जलेर यहाँ यति बेला जलिरहेको छ है। ल यो ब्याट्री होला, पड्किन सक्छ है, नजिक नबस्नु। यो पोखराको महेन्द्र पुल नेपाल टेलिकमको भवन।
नेपालमा 27 खर्ब ऋण छ भन्छ, त्यो पैसा खोइ? अहिलेसम्मको 27 खर्ब पैसा भनेको खोइ? जहिले पनि जनताको नाममा यति ऋण छ यति ऋण छ भने त्यो पैसा खोइ? जहाँ एउटा एमसी 50 अर्बको लागि एमसिसी पास गर्नुपर्छ भने त्यही नेताले एउटा हिल्टन जस्ता विभिन्न रेस्टुरेन्ट होटलहरू खोलेका छन् होइन?
आज हिल्टन होटल त जल्यो नि त, खरानी भयो।
हिल्टन होटल त्यो पैसा कहाँबाट आयो? जबकि नेताहरूले तपाईँको उनीहरूको नेपालको प्रधानमन्त्रीको तलब कति छ?
सही हो।
1,50,000 होला होइन? त्यो 1,50,000ले उनीहरूले 5 वर्ष अहिलेसम्म कसैले पनि राज्य सञ्चालन गरेका छैनन् भने त्यत्रा त्यत्रा सम्पत्तिहरू कहाँबाट आउँछ? खोइ त्यसको तिनीहरूले गर्ने पछि पनि सेवा सुविधा लिइरहेका छन्, त्यो सुविधा कहिले हनन हुने? त्यस कारणले गर्दाखेरि जसरी यो अहिलेका बच्चाहरूलाई यसरी मारियो, त्यो बच्चाहरूको क्षतिपूर्तिका लागि तिनीहरूलाई जनताहरूलाई तातो रगत छाला तारेर गरेर भए पनि तिनीहरूको बदला लिनुपर्ने हो। त्यस्ता 18-16 वर्षको बच्चाहरूलाई गोली हान्न उनीहरूको नैतिकताले दिन्छ? दिँदैन। के उनीहरूका परिवार सब नेपाली उसका छोराछोरी कहाँ छन्? तिनीहरू जनताहरू, ती बच्चाहरू कहाँ छन्? तिनीहरूका ती नेताहरूका बच्चाहरू त सब बाहिर छन् नि। तिनीहरूले आफ्ना छोराछोरीलाई त्यसरी ठुलो ठुलो गोली हानेको देख्न सक्दैनन् नि। उनीहरूलाई त के छ भन्दाखेरि जसरी राणा शासनभन्दा बढी तानाशाही हुन खोजे उनीहरू, यो कारणले गर्दाखेरि आज यो अवस्था हुन पुग्यो।
नेतालाई चाहिँ त्यो जस्तो अर्काको त्यो रगत बगायो, जस्तो अर्काको बच्चा मार्यो, त्यस्तै गरेर यहाँ गाह्रो हुनुहुन्छ यहाँको
हजुर, अनि मान्छेलाई क्षति केही भयो कि भएन?
मान्छे। यहाँ उहाँलाई ढुङ्गा लागेको
हजुर
फाइल खै निकाल भन्यो भने के भन्छ यहाँबाट?
हो त नि, सबै जल्यो होइन?
जल्यो, उहाँ फ्यालिदियो। भोलि तिनीहरूलाई मोबाइल चाहियो, त्यो सिम कार्डै नभएपछि, फाइलै नभएपछि उनीहरूले कसरी चलाउँछ? आफ्नो मान्छेसँग कसरी सम्पर्क गर्छ यिनीहरूले? चाहिँ आगोले उमाल्दै हुन्छ,
नेताहरू त भागिसक्यो हेलिकप्टरमा।
जहाँ भागे पनि त्यहाँ गएर चलाइदिनु पर्छ। त्यो त खोजी खोजी पनि चलाउनु पर्छ, जुनै देशमा गए पनि चलाइदिनु पर्छ।
हो,
त्यो त
केही नजानेको बच्चाहरू हत्या गरे होइन, त्यो गोली हान्ने र आदेश दिने प्रधानमन्त्री र गोली हान्ने पुलिसलाई के भन्न चाहनुहुन्छ?
त्यसलाई पनि फाँसीको फन्दा दिनुपर्छ। 10 महिना पेटमा बोकेर आमाले कस्तो गरेर दुःख गरेर हुर्कायो, त्यो आमा बाउ कस्तो भयो होला?
हो नि बिचरा।
त्यो गोली हान्ने बुझेछ? बुझेको छैन।
स्वागत छ यहाँलाई।
हजुर नमस्ते, स्वागत छ।
परिचय?
परिचय, मेरो नाम सुजल खड्का, मेरो घर चाहिँ पाल्पा।
हजुर
म चाहिँ पढाइको सिलसिलामा पोखरा बस्दछु, यहीँ पढ्दछु कोरियन ल्याङ्ग्वेज।
हजुर।
यो समूहमा छु म पनि एउटा युवा भएर हामी जस्तो युवा चाहिँ यो समूहमा लाग्नुपर्छ। अहिले नगरे कहिले गर्ने र मैले नगरे कहिले गर्ने भन्ने नारा साथ, ठुलो नारा साथ लाग्नुपर्छ। हामी चाहिँ हिजो भइरहेको जेनजीको आन्दोलनमा दुईजना तपाईँको बालकले ज्यान गुमाउनु परेको छ, स्टुडेन्टले र थुप्रैले पनि ज्यान गुमाउनु परेको छ। अब तिनीहरूलाई चाहिँ फाँसीको सजाय हुनपर्छ। दुखी नेपालीहरू कति ठाउँमा सिटामोल नपाएर अभावले बसिरहेका छन्। नेताका छोराछोरी देशमा गई ठुल्ठुला महँगा ब्याग जुत्ता किनिरहेका छन्, बसिरहेका छन्। यो अलि अन्याय नै भयो।
अनि के कारबाही हुन्छ त अब यो भ्रष्टाचारी नेताहरूलाई?
भ्रष्टाचारी नेताहरूलाई अब चाहिँ तिनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर चाहिँ रविलाई चाहिँ कारवाही हुनपर्छ।
हो, अनि त्यो पैसा भ्रष्टाचारीको पैसा आएपछि सरकारीकरण हुनुपर्छ होइन, त्यही माग हो।
भ्रष्टाचारी सबैलाई चाहिँ सरकारीकरण हुनपर्छ। मेरो चाहिँ यही अनुरोध छ। हस्त नमस्कार।
ओके, धन्यवाद। यो नेपाल टेलिकमको गाडी है, एउटा दुईटा तिन चारवटा गाडी छैन, एकदमै हिना बिना खत्तम भएको छ। यो पोखरा महेन्द्र पुलको ल यहाँ जल्दैछ अझै। सर ल
सबै भ्रष्टाचारलाई दबाइदिने।
जङ्गल।
आराम हुनुहुन्छ?
हजुर एकदम।
कस्तो फिल भयो त नि हजुरलाई? मै सोध्दै तपाईँलाई,
मलाई एकदमै राम्रै फिल भयो, एउटा दुःख पनि लागेको छ होइन, हत्या गरेको छ
रमाइलो भएन हेर्दा?
आज नि, आज दुईटा, आज पोखरामा दुईटा मऱ्यो नि।
आज हो र। अनि त्यही भएर युवाहरू आक्रोश भएर आज धेरै ठाउँमा आगजनी भएको छ।
हो आज त हजुरले भिडियो हेर्नुभयो होला नि, त्यस देउवालाई नाङ्गै बनाएर हिँडे। अनि
त्यो त खुसी लाग्यो नि हेर्दा।
मलाई त
एकदम ठिक छ। भ्रष्टाचारी बलात्कारी नेताहरूलाई तपाईँहरूले आजसम्म कसैले गर्न नसकेको काम तपाईँहरूले गर्नुभएको छ, हार्दिक बधाई छ।
हो एकदम।
अब हाम्रो देश एकदम राम्रो तरिकाले अगाडि बढोस्।
सबैलाई बधाई छ।
जय नेपाल।
जय नेपाल।
ल भाइ, माथि मान्छे हुनुहुन्छ कि हुनुहुन्न? आउँदैछ। तपाईँहरू कतिजना हुनुहुन्छ दाइ? हजुर 12-15 जना हुनुहुन्छ, रोक्न सक्नु भएन होइन? ल ओके ओके। यति बेला हामी पोखराको भाटभटेनीमा रहेका छौँ भने भाटभटेनी केही बेरमै जलाउँदै हुनुहुन्छ। यता ट्रक अगाडि छ, ट्रक ध्वस्त भइसकेको छ।
सबजनाले एकैछिन ढुङ्गा नहानिदिनु होला, हाम्रै सब आउँदैछ माथिबाट।
उहाँ स्टाफ हुनुहुन्छ यहाँको, ल उहाँहरूलाई निकाल्नु भएको छ है, सुरक्षित निकाल्नु भएको छ। जलाउनुभन्दा अगाडि उहाँहरू रुँदै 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 बाहिर निक्लिनु भएको छ, हामी देख्न सक्छौँ। यति बेला यहाँको स्टाफहरू रुँदै रुँदै बाहिर निक्लिँदै हुनुहुन्छ। ल हाम्रो स्टाफहरू निस्किनु भएको छ। हजुरहरू सुरक्षित हुनुहुन्छ है, सुरक्षित हुनुहुन्छ। किन रुनुभयो उहाँहरू? किन रुनुभयो?
उहाँहरू स्टाफ हो के भित्र चोटपटक कसैलाई पनि लागेन।
ए चोटपटक त लागेन नि, चोटपटक लाउनु नगर्नुहोस् है।
स्टाफहरू चाहिँ सबै निस्किसक्नु भएको छ।
यति बेला हाम्रो स्टाफहरू धमाधम निक्लिनु भएको छ है। ल गाडी लिएर निक्लिनु भएको छ। सरी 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 खै
खस्छ कि हेर्नु त।
ल हाम्रो स्टाफहरू गाडी निकालेर हिँड्नु भएको छ है। भाटभटेनीबाट गाडी निकाल्नु भएको छ। गाडी बचेको छ है, ल जल्नबाट बचेको छ। अब केही बेरमै जलाउँदैछन् अब भाटभटेनी।
यो मिनबहादुरको हो, यो मिनबहादुरको, मिनबहादुर झोले,
हजुर मिनबहादुरको हो भाटभटेनी,
मिनबहादुर गुरुङ होइन।
अत्यन्तै दुःखद है। यो भाटभटेनीभित्र आउँदैछु है म। गाडी यति बेला चिप्लिन पुगेको छ। त्यो चोट लाग्यो है, चोट नलाओस्, चोट नलाओस्, नातिनुहोस् नातिनुहोस्। ओ सिलिन्डर यहीँ छ है यता। ल भाटभटेनीभित्र आगजनी सुरु भएको छ है त। करोडौँ अरबौँको क्षति हुँदैछ। सरकारले जनताको मुख थुन्न नखोजेको भए हिजो 19 जना पोखरामा 2 जना हत्या नगरेको भए आज यो दिन देख्नुपर्ने थिएन।
उनीहरूको परिवारले चाहिँ पाउन पर्ने चाहिँ उनीहरूले एउटा चाहिँ पाउनु पर्ने कुरा उनीहरूले नै पाउनु पर्नेछ होइन। उनीहरूलाई एउटा चाहिँ शहीदको घोषणा पाउनु पर्नेछ। यो देशको लागि ठुलो एउटा परिवर्तन हो। उहाँहरूलाई ठुलो ठुलो धन्यवाद।
ओके ल धन्यवाद। आगजनी भइसकेको छ यति बेला आगजनी। यो बाहिर भाटभटेनी बाहिरको यो दृश्य हामी देखाइरहेका छौँ। यो भाटभटेनी बाहिरको दृश्य।
मान्छे मार्न पाइँदैन, भुस्टा पेट चाहिँदैन, मान्छे मार्न पाइँदैन। रवि गोपी हमाल आऊ, रवि आऊ देश बचाऊ, गोपी हमाल आऊ, अर्को शब्द आऊ देश बचाऊ। मान्छे मार्न पाइँदैन, पाइन्छ।
तपाईँको आक्रोश, हजुरको आक्रोश आजको
मान्छे मार्न पाइन्छ, पाइन्छ। कसरी मार्न पाइन्छ? म नेपाली सेनाको व्यक्ति हो, म नेपाली सेनाको व्यक्ति हो। मान्छे मार्न पाइन्छ, मान्छे मार्न पाइन्छ, मान्छे मार्न पाइन्छ, मान्छे मार्न पाउँछ, मार्न पाउँछ, मार्न पाउँछ। देशमा शान्ति सुरक्षा विकास दिन सक्न पर्यो। गृहमन्त्रीलाई राजीनामा मात्रै होइन, घोर कारबाही हुनपर्छ।
के कारवाही हुनुपर्छ नेताहरू?
गृहमन्त्री घोर, यिनलाई सरकारले चाहेको भन्दा बढ्दो हुनुपर्छ र सरकार कायपटल हुनैपर्छ। गोपी हमाल, रवि लामिछाने यिनीहरू व्यक्ति आउनै पर्छ। रवि, गोपी, हमाल अर्को सरकार आयो भने देश बच्छ।
बालेन शाह
यो बालेन शाह यो बालेन शाह गुट।
प्रधानमन्त्री को देख्न चाहनुहुन्छ तपाईँ?
प्रधानमन्त्री मलाई बालेन होस्, रवि गृहमन्त्री होस्। हो कि होइन?
ओके,
हो कि होइन? हो कि होइन? मान्छे मार्न पाइन्छ, छोरा मार्न पाइन्छ। तपाईँको छोरा होइन, तपाईँको छोरा हो कि होइन?
हिजो 19 जना नमारेको भए आज यस्तो दिन देख्न पाउनु थिएन।
यो हुन्थेन। यो बङ्गलादेश होइन, नेपाल हो। तर किन यति घुसपेट भयो? साला जे बोले त्यही हुन्छ यहाँ। साला हाम्रो रगत र पसिना खाएर खाएको हुँदैन। तपाईँ हाम्रो छोरा मार्यो आज, मेरो छोरा मारेको हो। 22जना छोरा मेरो मारेको हो, मेरो छोरा हो। 22 भाइ छोरा मेरो हो। दुई भाइ छोरा बोकेर आन्दोलनमा हिँडेको छु म। यो मेरो दुईटा छोरा छन्, आन्दोलनमा हिँडेको छु म। 22 भाइ छोरा किन मार्यो?
दुईटा छोरा लिएर आन्दोलनमा हिँड्दै हुनुहुन्छ उहाँ।
किन मार्यो? केपी चोर देश छोड, केपी चोर देश छोड। के फरक पर्छ सर?
देश त छोड्न लागिसके, पद छोडिसके होइन, अब सजाय के हुनुपर्छ?
रवि अर्को बालेन आऊ, देश बचाऊ, युवा चोर, युवा नेतृत्वको सरकार हुनै पर्छ।
पोखराको न्यु रोडमा रहेका छ भने भाटभटेनी जलेर राख हुन गइरहेको छ भने दुईटा गाडी बाहिर रोडमा राखेर जलाइएको छ। हामी देख्न सक्छौँ युवाहरूको आक्रोश कसैले रोक्न सक्दैन। सायद
शान्तिले गरेको भए ठिकै थियो होइन। अब त्यस्तो हाली नियम कानुनमा रहेर पनि गरेनन् तिनीहरूले। सुरुमै अब बालबच्चालाई हान्ने, सिधै
ड्याङ्की ड्याङ गोली हाने।
गोली हाने
निधारमा गोली हान्नु भनेको एकदम गलत हो नि त। खुट्टामा गोली हान्नु
हजुर, त्यसको आक्रोश तपाईँहरूले आज पोख्दै हुनुहुन्छ।
हो। आज
ओके होइन,
जताततै
ठिक भइरहेछ, एकदम ठिक भइरहेछ।
सक्यो
तपाईँहरूले आगजनी गर्नुभएको छ।
हजुर,
यो आखिरीमा हाम्रै राष्ट्र, आखिरीमा हाम्रै नेपाललाई घाटा होइन?
अब गरेको पनि त्यस्तै हो नि त।
हुन त हो, तर यतिको नभएसम्म रेभोल्युसन कहाँबाट आउँछ त नि?
यति नभएसम्म यो चेन्ज हुन्न भन्न खोज्नुभएको। ओके, धन्यवाद।
हो, धन्यवाद।
यति बेला पोखरा नगरपालिका बिहान 12 बजेदेखि अहिलेसम्म जल्दैछ। यो साँझ परिसकेको छ, अहिले घडीमा 6:30 भइसकेको छ भने हामी देख्न सक्छौँ। नगरपालिकामा भर्खर आउँदैछु भने भाटभटेनीको दृश्य खिचेर म आएको छु भने नगरपालिकाको आग लागि हामी देख्न सक्छौँ, भयङ्कर आगो लागेको छ। पालिका जलेर ध्वस्त भएको छ है त, केही छैन। ल ए ओहो, गाडी बाइक हेरौँ त यहाँ नगरपालिकाको यी बाइक गाडी जलेर ध्वस्त छ, उता बाइक भित्र जल्दैछ, यो कारहरू छ यहाँ। यो नगरपालिका पोखरा महानगरपालिका जलेर राख भइसकेको छ। लगभग हामी 12-15वटा गाडी जलेको देख्न सक्छौँ। हजुरहरूलाई देखाउँ कि यो हेर्नुहोस्, एउटा दुईटा, यो पुरै प्राइभेट कार हो है, नेताहरू कर्मचारी चढ्ने गाडी। यति बेला हामी देख्न सक्छौँ केही छैन, जलेर ध्वस्त भएको छ। भित्र आग लागि हुँदैछ। पोखरा महानगरपालिका जलेर यति बेला ध्वस्त भइसकेको छ। सर नमस्ते।
नमस्ते हजुर।
पोखरा महानगरपालिका जलेर ध्वस्त भएको छ।
हजुर
यो युवाको आक्रोश हामी रोक्न सकेनौँ। अहिले भाटभटेनी पनि जलेर ध्वस्त भइसक्न लागेको छ।
हजुर।
यत्रो यो नेपालले यति ठुलो क्षति बेहोर्नु परेको छ। पहिलो सर्वप्रथम यसमा के भन्न चाहनुहुन्छ?
यसमा अब युवाहरू जागेपछि कसैको के लाग्दो रहेछ होइन।
हजुर
हिजोको नेताहरूले सोच्नु पर्थ्यो कि हिजोको यो दिन आउला भनेर सोच्नु पर्ने थियो।
हजुर
युवा जागेपछि जे पनि हुन्छ यसमा। त्यही भएर यो युवाको जोस हुनाले हाम्रो राष्ट्रको धन क्षति भयो।
हजुर
क्षति भएपछि अब हामीले यसलाई बचाउन त सकेनौँ।
हजुर।
अब रहेका सामानहरू पुरै बाहिर कबाडीवाला
पुलिस प्रशासन आर्मीले पनि रोक्न सकेन।
रोक्न सकेन हजुर।
हजुर, उनीहरूले हात उठाइदिए, हामी सक्दैनौँ भने।
किनभने हजुर अब सक्दैनौँ भनेर उनीहरूले हात उठाएपछि युवा जागेपछि केही नलाग्दो रहेछ।
अनि यहाँको सामान हजुर, यो कर्मचारी कोही हुनुहुन्छ परिचय पाउन?
यहाँ कर्मचारी कोही देखिनँ म, सुरक्षा त आएको, तर यहाँ देख्दा कोही कर्मचारी देखिनँ।
हजुर
म एउटाले गर्न सक्ने छैन मेरोमा।
हजुर
तर यहाँ जति सक्दो जलेका सामानहरू पुरा कबाडीवाला आएर पुरै लाँदैछन्।
अब यहाँ प्रशासन कता हो थाहा छैन।
प्रशासनले त आज हेर्न सक्ने स्थिति छैन हजुर,
बाहिरीले यहाँ फाइदा उठाइरहेका छन् क्या हाम्रो।
बाहिरीले फाइदा उठाउन पाइएन। यसमा खबरदारी हामी पनि गर्नेछौँ। यहाँदेखि बाहिरी कबाडी पार्टीले यहाँको सबै सामानहरू बाहिर निकालेको जानकारी दिनुभएको छ उहाँले। पोखरा महानगरपालिका, पोखरा महानगरपालिका रातिमा पनि यस्तो जुलुस छ है, उहाँहरू रातभरि पनि सुत्ने छैनन्, एकदमै आक्रोशित हुँदै हामी देख्न सक्छौँ। यो पोखरा सुन्दर नगरी पोखराको महानगरपालिका रहेको छ, जलेर ध्वस्त हुँदैछ, एकदमै ठुलो आगजनी भएको छ, हामी देख्न सक्छौँ। भाटभटेनीमा नि आगजनी भएको छ। हामी रातको 7 बजे यता छौँ। ल माथि आगजनी भइसकेको छ, तर बच्चा माथि रहेको कुरा छ है, लाइट बालिरहेको छ, उहाँहरूले बचाउने कोसिस गरिराख्नु भएको छ। तिन लेयरमा उहाँहरूले चाहिँ सुरक्षा गर्नुभएको छ, किनकि यहाँको सामान बाहिर नजाओस् भनेर उहाँहरूले एक एकजना मात्रै छिराउने, सामान छिराउनु नछिराउने भनेर उहाँहरूले चाहिँ यति बेला घेराउ गर्नुभएको छ, हामी देख्न सक्छौँ। एक लेयर अब दुई लेयर रोकेका छन् है यता।